सदा जस्तै नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको भिडियोमा मैले तपाईहरुको लागि फोइल कन्टेनर मेकिङ मेसिन, जुन हामीहरूले मोमो अनि पछि विभिन्न फुड आइटमहरू चाउमिनहरूलाई प्याक गरेर जुन डेलिभरी गर्ने गरिन्छ त्यो फोइल कन्टेनरको बारेमा, अनि त्यसपछि पेपर कपको बारेमा, अनि प्लास्टिक कप मेकिङ मेसिनको बारेमा, अनि दुना प्लेट मेकिङ मेसिनको बारेमा जानकारी दिनेवाला छु। दर्शक महानुभावहरू, यदि तपाईहरु पनि फुड प्याकेजिङ, फुड प्रोसेसिङ मेसिनरीहरूका साथसाथै इन्डियामा बन्ने जति पनि मेसिनरीहरू छन् उक्त मेसिनरीहरू हजुरहरूले हेर्नुभएको छ र उक्त मेसिनलाई आयात गर्नको लागि समस्या छ भने पनि हामीहरूलाई सम्झनुहोला। साथै यदि तपाईहरुले इन्डियामा बनेको कुनै पनि मेसिनको खोजी गरिराख्नु भएको छ भने त्यसको लागि पनि हामीहरूलाई सम्पर्क गर्नुहोला। दर्शक महानुभावहरू, म नरेश अर्याल। आज मैले तपाईहरुलाई पहिलो नम्बरमा जानकारी गराउनेवाला छु फोइल कन्टेनर मेकिङ मेसिनको बारेमा। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले विभिन्न नाम गरेका फुड डेलिभरी कम्पनीहरू सञ्चालनमा आइराख्नु भएको छ। स्वाभाविक रूपमा उहाँहरूले जब फुडको अर्डर आउँछ उक्त फुडलाई डेलिभरी गर्नको लागि के के को आवश्यकता पर्ने गर्दछ? एउटा चाहिँ फोइल कन्टेनरको आवश्यकता पर्ने गर्दछ, अनि त्यसपछि चाहिँ कपहरूको आवश्यकता पर्ने गर्दछ, अनि पेपर ब्यागको आवश्यकता पर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि यदि तपाईहरूले फुड प्याकेजिङ अथवा डेलिभरी गर्नको लागि आवश्यक पर्ने फोइल कन्टेनर अथवा ब्यागहरू उत्पादनमूलक कार्यमा लाग्न चाहनुहुन्छ र त्यसको खोजीमा हुनुहुन्छ भने तपाईहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कम्पनीले मात्र इन्डियामा बनेको मेसिनहरू तपाईको अर्डर बेसिसमा आयात गरिदिने कार्य गर्दछ। दर्शक महानुभावहरू, फोइल कन्टेनर बनाउने मेसिन चाइनामा पनि पाइने गर्छ र इन्डियामा पनि पाइने गर्दछ। तर हाम्रो यस कम्पनीले भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले मात्र इन्डियन मेसिनहरू डेलिभर गर्ने भएको कारणले गर्दाखेरि हामीहरूले फोइल कन्टेनर बनाउने मेसिन इन्डियादेखि तपाईको लागि आयात गरिदिने गर्दछौँ। इन्डियादेखि मेसिन आयात गर्दाखेरि उच्च गुणस्तरीय मेसिन पनि प्राप्त गर्न सकियो र मेसिनरी कुरा हो, भोलि बिहान चलाउँदै जाँदाखेरि त्यसमा कुनै न कुनै किसिमको समस्या त आइ नै जान्छ र त्यसको लागि कुनै पनि स्पेयर पार्ट्सहरू टुट्यो फुट्यो भने पनि उक्त पार्ट्सहरूलाई पनि हामीहरूले सहजै रूपमा प्राप्त गर्न सकिने भएको कारणले गर्दाखेरि हाम्रो यस संस्थाले सधैँभरि इन्डियामा बनेको मेसिनहरूलाई प्रायोरिटी दिने गर्दछ र हामीहरू मात्र इन्डियन मेसिनहरूको डिल गर्ने गर्दछौँ। अब बजेटको कुरा गर्नुहुन्छ भने फोइल कन्टेनर उत्पादन गर्ने मेसिन थोरै हाई बजेटको हुन जान्छ। मेड इन इन्डियन मेसिनहरू थोरै हाई बजेटवाला मेसिनहरू हुन जान्छन्। यिनीहरूको लागि बजेट तपाईको कच्चा पदार्थ अनि त्यसपछि मेसिनरी सबै गरेर 40 देखि 50 लाखको रेन्जभित्र तपाईसँग बजेट छ भने यो बिजनेसलाई सहज तरिकाले सञ्चालनमा ल्याउन सक्नुहुनेछ। तर यस बिजनेसलाई फुल फेजमा चलाउनको लागि र ठूलो मार्केटलाई कभर गर्नको लागि भने तपाईले अझै बढी बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले कम्तीमा पनि 15 फिट हाइट भएको र कम्तीमा पनि 20 फिट लम्बाइ र 20 फिट चौडाइ भएको स्पेस लिएर काम सञ्चालनमा ल्याउनु भयो भने धेरै राम्रो हुने गर्दछ। यसको कच्चा पदार्थको सन्दर्भमा इन्डियादेखि नै आयात गर्नुपर्ने हुन्छ। फोइल कन्टेनर बनाउने कच्चा पदार्थको सन्दर्भमा यो विभिन्न भेराइटीको विभिन्न क्वालिटीको हुने गर्दछ। त्यसमध्ये तपाईले कुन चाहिँ क्वालिटीको foil container making raw material लिने हो त्यो चयन गरिसके पश्चात हामीहरूले तपाईको लागि यसलाई पनि आयात गरिदिने कार्य गर्दछौँ। फोइल कन्टेनर उत्पादन गर्ने बिजनेसको सम्भावना धेरै राम्रो छ। किन छ भन्दाखेरि हामीहरू अहिले विभिन्न फुड डेलिभरी कम्पनीहरूको मैले उदाहरण दिइसकेँ, विभिन्न होटलहरूमा पनि कोभिडको कारणले गर्दा पनि होम डेलिभरीको व्यवस्था छ। त्यसै कारणले गर्दाखेरि नेपालमा फोइल कन्टेनर उत्पादक कम्पनीहरू पर्याप्त मात्रामा हुनु हुँदैन। अहिले पनि नेपालको मार्केटमा रेडिमेड फोइल कन्टेनरहरू विदेशदेखि आयात हुने गरिरहेका छन्। त्यसै कारणले गर्दाखेरि तपाईले यहाँनिर फोइल कन्टेनर उत्पादन गर्नुभयो भने तपाईलाई मार्केटको त्यति जटिलता र समस्या रहन जाने छैन। दर्शक महानुभावहरू, अब यसमा कति मार्जिन हुन्छ भन्ने पनि तपाईहरूको प्रश्न रहने गर्दछ। यसमा मार्जिन यो भोल्युममा तपाईको धेरै ठुलो परिमाणमा बिक्री गर्ने र एउटा वस्तुमा थोरै मार्जिन राखेर सञ्चालन गरिने बिजनेस हो। अब यसमा तपाईले कति मार्जिन लिने भन्ने कुरालाई चाहिँ तपाईले कस्तो खालको र मेटेरियल प्रयोग गर्नुहुन्छ त्यो अनुसार पनि मार्जिन कम र मार्जिन बेसी हुने गर्दछ। र विस्तृत रूपमा फोइल कन्टेनर बनाउने मेसिनको बारेमा यदि तपाईहरुले जानकारी लिन चाहनुहुन्छ भने हामीहरूलाई तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो त भयो फोइल कन्टेनर बनाउने मेसिनको बारेमा विस्तृत रूपमा जानकारी। अब छ तपाईको पेपर ब्याग बनाउने मेसिन। दर्शक महानुभावहरू, जुन हजुरहरूले साइडमा देखिराख्नु भएको छ पेपर ब्याग उत्पादन गर्ने मेसिनहरू, विभिन्न फुड डेलिभरी कम्पनीहरूले प्लास्टिकको ब्यागलाई भन्दा पेपर ब्यागलाई चाहिँ प्रिफर गरिराख्नु भएको हुन्छ। नेपालमा पनि प्लास्टिक ब्यागलाई चाहिँ निरुत्साहित गरेर जुन चाहिँ हामीहरूले सपिङ सेन्टरहरूमा जान्छौँ, फुड डेलिभरी कम्पनीहरूले पेपर ब्यागको नै प्रयोग गरिरहेको देखिन्छ। अब यो पेपर ब्याग उत्पादन गर्ने मेसिनहरूको सन्दर्भमा तपाईले कुन साइजको पेपर ब्याग उत्पादन गर्ने हो त्यो पहिला निर्धारण गर्नुपर्ने हुन्छ। त्यो निर्धारण गरिसके पश्चात तपाईले आफ्नो पेपर ब्यागमा कस्तो किसिमको डिजाइन राख्ने हो अथवा अरू कुनै कम्पनी आउनुभयो र उहाँहरूको लागि तपाईले पेपर ब्यागमा उहाँहरूको लोगो राखिदिने हो भने त्यसको लागि चाहिँ छुट्टै एउटा प्रिन्टिङ मेसिनको पनि आवश्यकता पर्ने गर्दछ। कति कलरको प्रिन्टिङ मेसिन ल्याउने अनि कुन कुन कटिङ भएको चाहिँ ब्याग बनाउने हो, कस्तो कस्तो सेपको ब्याग बनाउने हो, सोही अनुरूपको मेसिनहरू तपाईहरूले लिनुपर्ने हुन्छ। तपाईले कुन साइजको पेपर ब्याग बनाउने र कति कलरको ब्याग चाहिँ प्रिन्ट गर्ने र दैनिक उत्पादन कति गर्ने भन्ने कुरा पहिला नै निक्रियोल गरिसके पश्चात मेसिनलाई आयात गर्नुभयो भने धेरै राम्रो हुन जान्छ। यो मेसिनको मूल्य तपाईले कुन साइजको ब्याग उत्पादन गर्ने र कति कलर प्रिन्ट गर्ने, अफसेट प्रेस ल्याउने अथवा मेसिन ल्याउने त्यो आधारमा निर्धारण हुने गर्दछ। यसको पनि कच्चा पदार्थको सन्दर्भमा हामीहरूले नेपालमै पनि प्राप्त गर्न सकिन्छ र विदेशदेखि पनि यसलाई आयात गर्न सकिन्छ। यदि तपाईहरूले पेपर या ब्याग उत्पादन गर्ने मेसिनहरूको खोजी गरिराख्नु भएको छ भने हामीहरूलाई तल दिएको वाट्सएप नम्बरमा सम्पर्क। र अर्को छ पेपर कप उत्पादन गर्ने बिजनेस। दर्शक महानुभावहरू, पेपर कपको सन्दर्भमा अब प्लास्टिक कप पनि निरुत्साहित भइसकेको अवस्था हो। त्यसै कारणले मार्केटमा हामीहरू अहिले चिया पसलमा गयो भने, विभिन्न स्थानमा गयो भने पेपर कपको पनि धेरै पेपर कपको नै धेरै चाहिँ प्रचलनमा आएको देख्न सकिन्छ। त्यसै कारणले गर्दा यो बिजनेस गरेर पनि तपाईले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। यसको लागि एउटा पोर्टेबल मेसिन हुन्छ, फुल्ली अटोमेटिक मेसिन हुन्छ। उक्त मेसिनलाई तपाईहरूले आफ्नो एउटा घरको कोठामा राखेर पनि सञ्चालनमा ल्याउन सक्नुहुनेछ। तपाईलाई थ्री फेज, सिङ्गल फेज कस्तो किसिमको मेसिन आवश्यकता पर्दछ सोही अनुसारको मेसिन चाहिँ हामीहरूले आयात गर्न सकिन्छ। पेपर कप उत्पादन गर्ने मेसिनहरूको सन्दर्भमा तपाईले कति एमएलदेखि कति एमएलसम्मको कप बनाउने हो त्यो कुरा पहिले निक्र्योल गर्नुपर्ने हुन्छ। र तपाईले पेपर कप मेसिन खरिद गर्दाखेरि हाम्रो कम्पनीको बारेमा भन्दैछु, हाम्रो कम्पनीले मात्र fully made in Indian machine आयात गरिदिने कार्य गर्दछ। र पेपर कप मेसिन आयात गर्दाखेरि तपाईले एउटा डाई चाहिँ सित्तैमा प्राप्त गर्न सक्नुहुन्छ। उक्त डाई कति एमएलको बनाउने हो तपाईले अर्डर दिइसके पश्चात चाहिँ त्यसलाई बनाएर ल्याउन सकिन्छ। र अर्को कुरा चाहिँ तपाईले अब ठुलो साइजको पेपर कप बनाउने हो भने तपाईले सोही अनुसारको डाई बनाएर ल्याउनु पर्ने हुन्छ र अतिरिक्त डाई हामीहरूले जति पनि अर्डर गर्छौँ त्यसको लागि चाहिँ हामीहरूले अतिरिक्त चार्ज दिनुपर्ने हुन्छ। र paper cup machine fully automatic machine भएको कारणले गर्दाखेरि, फुल्ली कम्प्युटराइज मेसिन भएको कारणले गर्दाखेरि र एक दुईटा मोटरले पुरै मेसिनको मेकानिजम सञ्चालनमा आउने भएको कारणले गर्दाखेरि यसमा डेली बेसिसमा मेन्टेनेन्सको र यसलाई चाहिँ ओइलिङ लगायतका कुराहरूको चाहिँ एउटा टेक्निसियन अथवा तपाईले पनि राम्रो जानकारी राख्नुपर्ने हुन्छ। यसलाई समस्या त भन्नु मिल्दैन, तर फुल्ली अटोमेटिक मेसिन भएको कारणले गर्दाखेरि यसमा चाहिँ समय सापेक्ष रूपमा चाहिँ सानातिना समस्याहरू आइ नै रहने गर्दछन्। तपाईहरूले त्यसलाई चाहिँ समाधान गर्न सक्ने सामर्थ्य लिनुपर्ने हुन्छ। हाम्रो मार्फतबाट तपाईहरूले यदि मेसिन खरिद गर्नुहुन्छ भने हामीहरूले तपाईलाई टेक्निसियन दिने र सोही स्थानमा तपाईलाई ट्रेनिङ पनि दिने र तपाईलाई जति पनि जिज्ञासाहरू छन् उक्त जिज्ञासाहरूलाई चाहिँ पुरा गरिदिने कार्यहरू गर्दछौँ। र मेसिनहरूको 1 इयरको म्यानुफ्याक्चरिङ डिफेक्टको वारेन्टी हुन्छ, न कि तपाईले चलाउँदाखेरि तार छुटाउने अथवा कुनै पनि किसिमको कुराहरू भयो भने त्यसको चाहिँ रहने गर्दैन। तर सामान्यतया मेसिनहरूको हरेक मेसिनहरूको 1 इयरको चाहिँ म्यानुफ्याक्चरिङ डिफेक्टको वारेन्टी रहने गर्दछ। दर्शक महानुभावहरू, यस्तै फुड प्याकेजिङ र प्रोसेसिङ अन्तर्गत अन्य धेरै मेसिनहरू छन्, जस्तै प्लास्टिक कप बनाउने मेसिनको पनि यदि तपाईहरूले खोजी गरिराख्नु भएको छ भने उक्त मेसिन पनि हामीहरूले तपाईँको लागि उपलब्ध गराइदिन सक्छौँ। साथै यदि तपाईँले प्लास्टिक ब्याग बनाउने मेसिनको पनि खोजी गरिराख्नु भएको छ भने त्यो पनि हामी तपाईँहरूको लागि उपलब्ध गराउन सक्छौँ। फाइबर झोलाहरू उत्पादन गर्ने मेसिनहरूको पनि यदि तपाईँले खोजी गरिराख्नु भएको छ भने त्यो पनि हामीहरूले तपाईँको लागि उपलब्ध गराउन सक्दछौँ। र साथसाथै तपाईँहरूलाई हामीहरूले सुरुमा पनि भन्यौँ, तपाईँले इन्डियामा बन्ने जुनसुकै मेसिन पनि यदि आयात गर्न खोजिराख्नु भएको छ भने उक्त मेसिनहरू तपाईँको आवश्यकता अनुसार बनाएर तपाईँको घरसम्म ल्याइदिने कार्य गर्दछौँ र इन्स्टलेसन लगायतका सम्पूर्ण क्रियाकलापहरू हामीले गरिदिने गर्दछौँ। तपाईँले जुन बिजनेस गर्ने सपना हुन्छ त्यसको लागि क्वालिटी मेसिन सप्लाई हाम्रो कम्पनीले गरिदिने कार्य गर्दछ। मेसिनरी कुरा हो भोलि भने बिग्रिँदै जाँदा स्पेयर पार्ट्सहरू पनि हामी तपाईँहरूको लागि एभाइलेबल गराइदिने गर्दछौँ। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि आगामी दिनमा पनि यस्तै विषयवस्तु लिएर तपाईँमा आज उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन मनोहरी सरियालको।